नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ काँसोली युट्युब च्यानल। काँसोली युट्युब च्यानलमा हामीले आज पनि एउटा भिडियो लिएर आएका छौँ। यस भिडियोमा हामीले जीवन परिवर्तनका कुरा, जीवनशैलीका कुरा, जीवन स्वास्थ्य रहने टिप्सहरू लगायतका जीवन उपयोगी विषयहरूमा केन्द्रित रहनेछ। कार्यक्रम जीवनशैली आजदेखि हामी युट्युब च्यानलमा प्रसारित हुनेछौँ। काँसोली युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला। आजको श्रृङ्खलामा मैले प्रेम सम्बन्ध आफू केन्द्रित व्यक्तिसँग डेट गरिरहनु भएको त छैन, यदि छ भने के गर्ने, कसरी सावधानी अपनाउने, के के कुरामा ध्यान दिने, कसरी प्रेम सम्बन्ध अगाडि बढाउन सकिन्छ त भन्ने केही जानकारी लिएर आएको छु। सम्बन्ध गाँस्न जति सजिलो हुन्छ त्यसलाई निभाउन त्यति नै गाह्रो हुन्छ। यदि तपाईँको सम्बन्ध एउटा यस्तो व्यक्तिसँग गाँसियो जो व्यक्ति पहिलाबाट नै एउटा अर्को सम्बन्धमा बाँधिएको छ भने त्यस्तो व्यक्तिसँग सम्बन्ध कसरी निभाउन सकिन्छ अथवा सक्नुहुन्छ? पक्कै पनि एउटा त्यस्तो व्यक्ति जसले तपाईँलाई भन्दा बढी आफू स्वयंलाई धेरै माया गर्छ, त्यस्तो व्यक्तिसँग जति सक्दो चाँडो टाढा हुनु नै तपाईँका लागि फाइदाजनक हुन्छ। पक्कै पनि जति पनि सम्बन्धहरू हुन्छन् ती सम्बन्धहरू आफूले बुझ्नुपर्ने हुन्छ। तर तपाईँ जसलाई डेट गरिरहनु भएको छ त्यो व्यक्ति अहङ्कारको शिकार छ भन्ने कुरा कसरी थाहा पाउने, त्यो पनि बुझ्नु जरुरी हुन्छ। अहङ्कार अलिकति जुन अपेक्षा बढी गरिरहेको हुन्छ नि, त्यो कुराले पनि सम्बन्धलाई अलिकति प्रभाव पार्ने हुन्छ। त्यसैले कसरी थाहा पाउने भन्ने कुरा आफूले जानिराख्नुपर्छ। अथवा कुनै व्यक्ति अहङ्कारी छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने? आज हामी अहङ्कारी व्यक्तिहरूका केही लक्षणहरूको बारेमा जानकारी दिन्छौँ, जसले गर्दा तपाईँलाई त्यस्ता व्यक्तिको बारेमा समयमा नै पहिचान गर्न सहयोग पुग्नेछ, जसले गर्दा तपाईँको प्रेम सम्बन्ध अगाडि बढ्नेछ। अहङ्कारी व्यक्तिले तपाईँलाई बोल्ने मौका दिँदैन। सर्वप्रथम पहिलो विशेषता अहङ्कारी व्यक्तिमा हुने पहिलो विशेषता अन्तर्गत पर्दछ। अहङ्कारी व्यक्तिले तपाईँलाई बोल्ने मौका दिँदैन। उसले हरेक कुरालाई घुमाई फिराई आफैतिर केन्द्रित गर्छ। कुरै कुरामा आफ्नो उपलब्धिहरूको चर्चा गर्छ, आफ्नो पिठ्यौँ आफैले थपथपाइरहन्छ। यो कुरा तपाईँले हेका राख्नुपर्ने कुरा हो। त्यस्तै उसले आफ्नो पार्टनरलाई नियन्त्रणमा राख्ने कोसिस गर्छ। त्यही क्रममा प्राय सम्बन्धको मर्यादालाई पनि नाग्छ। तपाईँको करियर, परिवार, साथीसँग सम्बन्धित हरेक समस्याको समाधान आफ्नो तरिकाले गर्न चाहन्छ। उसलाई ऊभन्दा ज्ञानी अर्को कोही छैन जस्तो लाग्छ। यो कुरा पनि बुझ्नुपर्छ। त्यस्तै उसलाई आफू अति नै महत्त्वपूर्ण लाग्छ। अरूले उसलाई पर्खँदा पनि गर्व मान्नुपर्छ भन्ने उसको धारणा हुन्छ। सबै लाइनमा बसेको समयमा पनि ऊ लाइनको व्यवस्था गरेर अगाडि पुग्ने कुरामा विश्वास गर्छ। यी चरित्रहरू भएका हुन्छन् अहङ्कारी व्यक्तिहरू। त्यसैले प्रेम सम्बन्धलाई अगाडि बढाउन यी कुराहरू जो तपाईँले जोसँग सम्बन्ध गाँस्दै हुनुहुन्छ, जो पार्टनर हुनुहुन्छ, ऊ पार्टनरमा हुने गुणहरू जस्तो अहङ्कारी छ कि छैन त, यो प्रेम सम्बन्ध कति अगाडि बढ्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले ध्यान दिनुहोला, यी कुराहरू जो व्यक्तिमा छ ऊ अहङ्कारी हो। त्यस्तै उसले कहिले पनि नियम र कानुनको वास्ता गर्दैन। उसलाई आफू नियम कानुनभन्दा माथि भएको अनुभव हुन्छ। उसलाई आफ्नो कानुन र नियम आफै बनाउन सक्छु जस्तो मान्छ। ऊ आफैमा यति हराएको हुन्छ, उसलाई आफ्नो पार्टनरले के सोच्छ अथवा महसुस गर्छ भन्ने कुराको पनि अन्दाज समेत हुँदैन। यस्ता खालका हुन्छन् त्यो अहङ्कारी व्यक्तिहरू। त्यसैले तपाईँले लाइफ पार्टनर अथवा पार्टनर अथवा सम्बन्ध बढाइरहँदा आफ्नो साथी कस्तो खालको छ भन्ने कुरा तपाईँले बुझ्नु जरुरी रहन्छ। जब ऊ कुनै कुराले दुखी हुन्छ, उसको चाहना तपाईँ उसँगै बसेर उसको अनावश्यक कुराहरू सुनिरहनुहोस् भन्ने हुन्छ। उसलाई लाइमलाइटमा बस्ने बानी बस्छ। ऊ सधैँ आकर्षणको बिन्दु बनिरहन्छ। यदि कसैको ध्यान कुनै दिन गल्तीले तपाईँतिर गयो भने ऊ जलेर कोइला बन्छ। त्यस्ता खालका स्वभावका हुन्छन्। ऊबाट पनि कुनै दिन केही गल्ती हुन्छ भन्ने कुरालाई ऊ स्वीकार्न चाहँदैन। ऊ सधैँ अरूलाई आफ्नो चस्माबाट संसार देखाउने कोसिस गर्छ। यसको लागि ऊ कुनै पनि हदमा जान सक्छ। ऊ जन्मजात नै प्रतियोगी हुन्छ। बिना कारण मानिसहरूसँग होड गर्नु र आफूलाई अग्रपंक्तिमा लैजाने कोसिस गर्ने व्यवहार जन्मजात नै हुन्छ। ऊ केवल आफ्नो बारेमा मात्र सोच्छ, यहाँसम्म कि ऊ हरेक ऐनामा केवल आफ्नो मात्र छवि हेर्न चाहन्छ। त्यस्ता व्यक्तिहरूबाट सकेसम्म बचेकै राम्रो हुन्छ। अथवा तपाईँले प्रेम सम्बन्ध जोड्दै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूसँग सकेसम्म सम्बन्ध नजोडेको नै राम्रो हुन्छ। पक्कै पनि सम्बन्ध गाँच्न जति सजिलो हुन्छ त्यसलाई निभाउन त्यति नै गाह्रो हुन्छ। त्यसैले तपाईँ सम्बन्धमा बस्नु भएको छ भने, यदि सम्बन्धमा जोडिँदै हुनुहुन्छ भने, त्यो सम्बन्धलाई निरन्तरता दिन चाहनुहुन्छ भने र जिन्दगी बिताउने बाटो तय गर्दै हुनुहुन्छ भने यी कुराहरूमा अवश्य पनि ध्यान दिनुहोला। अहङ्कारी व्यक्तिहरूसँग सम्बन्ध अगाडि बढाउन अत्यन्तै गाह्रो हुन्छ। त्यसैले आजको श्रृङ्खलामा अहङ्कारी व्यक्तिहरूका केही लक्षणको बारेमा चर्चा जानकारी दिएँ। कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा पनि यस्तै जीवन उपयोगी टिप्सहरू लिएर आउनेछु। आजको श्रृङ्खला कार्यक्रम जीवनशैलीको अन्त्यमा छौँ। अब भने बिदा माग्ने बेला भएको छ। यतिन्जेल हेर्नुभयो यसको लागि धन्यवाद र हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनका लागि यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोसम्मका लागि म विमल अधिकारी बिदा हुन्छु। हवस् त, नमस्कार।